नेपालमै पहिलो अन्डर वाटर फिस टनेलमा आकर्षण। नेपालमै पहिलो पटक गैडाकोटको नारायणी नदी किनारमा सञ्चालनमा आएको अन्डर वाटर फिस टनेलमा दर्शकको आकर्षण बढ्दै गएको छ। टनेल सञ्चालनमा आएको 3 दिनमै 10,000 बढी दर्शकहरूले अवलोकन गरेको सञ्चालकहरू बताउँछन्। नवलपरासी बर्दघाट सुस्तापुरको गैडाकोट 5 की सुशीला कुमारी गुरुङले आफूले जीवनमै पहिलो पटक पानी भरिएको टनेलभित्र गएर माछा हेर्न पाएको बताउनुभयो। टनेलभित्र पसेर विभिन्न प्रकारका सानादेखि ठूलासम्म माछाहरू हेर्न पाउँदा आफ्ना बालबालिकाहरू समेत खुसी भएको उहाँले बताउनुभयो।
एकदम राम्रो दृश्य छ, एकदम केटाकेटी पनि खुसी हुने। हाम्रो यो गैँडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो, एकदम राम्रो देखे लाग्यो। अब यहाँ हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद, यो हेर्ने हामीलाई जुन अवसर जुटाउनु भएकोमा।
200 फिट लम्बाइ तथा 60 फिट चौडाइमा निर्माण गरिएको डोमभित्र पानीले भरिएको टनेलमा माछा राखेर टनेलभित्रबाट हेर्ने व्यवस्था गरिएको छ। टनेलभित्रको माछा हेर्नका लागि गैडाकोट 2 गैरीबाट पुग्नुभएका रमेश नेउपानेले विदेशमा गएर समुद्रभित्र सिसामा पसेर माछा हेर्न पाइन्छ भन्ने आफूले सुनेको भए पनि अहिले प्रत्यक्ष देख्न पाएको बताउनुभयो। आकर्षक र नौलो अनुभव पाएको उहाँको भनाइ छ।
यो हामीलाई एकदम यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि। यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरा आइरहेको छ। यो हामीलाई चाहिँ नि एकदम खुसी छौँ चाहिँ नि।
गैडाकोटमा अन्डर वाटर फिस टनेल राख्ने संस्था राजधानी अम्युजमेन्ट राइड्स नेपालका प्रतिनिधि कृष्ण शर्मा पौडेलले टनेल सञ्चालनमा आएपछि दिन प्रतिदिन दर्शकहरूको उपस्थिति बढ्दै गएको बताउनुभयो। विदेश गएर टनेलभित्रको माछा हेर्न धेरै खर्च लाग्ने भएकोले अन्डर वाटर फिस टनेल हेर्ने नेपालीहरूको इच्छा पूरा गर्न आफूहरूले काम गरेको बताउनुभयो।
मान्छेहरूको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ। उहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ।
टनेलभित्र पानीमा राखिएका माछाहरू वातानुकूलित वातावरणमा बसेर हेर्न पाउने व्यवस्था गरिएको पौडेलको भनाइ छ। दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सव परिसरमा निर्माण गरिएको टनेलभित्र पानीमा राखिएको माछा 6 फिटसम्म लम्बाइका छन् भने ती माछाहरू चीन एवं अन्य विदेशी मुलुकबाट ल्याइएका हुन्।